यो सुन्तला खाँदा गुलियो अमिलो टक्क हुन्छ भनेर एकचोटि खाइसकेपछि सुन्तलाको टेस्ट कस्तो हुन्छ भनेर थाहा पाइसकेपछि हैन, किन घरिघरि त्यो सुन्तला खान खोज्नु? सुन्तला धेरै खायो भने पनि चिसो लाग्छ भने जस्तै तिते करेला खाएपछि तितो हुन्छ भनेर सबैलाई थाहा हुँदै हुँदै पनि किन त्यही चिजलाई बढी फोकस दिनुहुन्छ के? त्यस्तै हो लाइफ पनि हैन। एकचोटि कसैसँग माया गरिसकेपछि त्यो मायाले पीडा दिन्छ, त्यो मायाले आफूलाई खुसी दिँदैन। माया गर्दा के हुँदो रहेछ हैन, अब माया लाएपछि के हुँदो रहेछ थाहा भइसकेपछि, मैले भन्न खोजेको, एकचोटि आफूले खाइसकेको चिज, यो चिजको टेस्ट चाहिँ यस्तो छ है, स्वाद यस्तो छ है भनेर थाहा भइसकेपछि किन मरिहत्ते गर्छ के मान्छेहरूले? नदुख्ने टाउको किन दुखाउँछ के? त्यही भएर साथी हो, त्यसको बारेमा त्यति धेरै क्रेजी भएर एकचोटि टेस्ट गरिसकेको चिजलाई पीडा दिन्छ भने फेरि त्यही चिज खाने कोसिस चाहिँ नगर्नु ल। किनकि जुन सुन्तलाको पनि टेस्ट त्यही हो, थोरै फरक होला। कोही सुन्तला गाउँको अथवा गाउँको सुन्तला, अर्ग्यानिक सुन्तला, कुनैको टेस्ट अलि मिठो होला, कुनैको टेस्ट अलि अमिलो टर्रो होला, कुनै सुन्तला सानो होला, कुनै सुन्तला ठुलो होला। सुन्तला त सुन्तला हो नि त। त्यस्तै अब भनौँ न, माया पनि त त्यस्तै त हो नि। अब सबै माया एकनासको हुँदैन हैन। त्यही कारणले गर्दा त्यति धेरै जुन चिजले आफूलाई पीडा दिन्छ त्यो चिजको लागि त्यति धेरै मरिहत्ते पनि नगरिहाल्नुहोस् ल साथी हो। अब मैले भन्न खोजेको कुरा त बुझिहाल्नुभयो होला तपाईँहरूले हैन। अब यसको बारेमा पुरै व्याख्या गर्नलाई त एक महिनै लाग्छ यसको बारेमा व्याख्या गरेर बोल्नलाई। मैले चाहिँ सर्टकटमा भनेको। त्यही भएर जुन चिज आफूले एकचोटि टेस्ट गरिसकेपछि चाहिँ त्यही चिजलाई चाहिँ घरिघरि खाने चाहिँ कोसिस नगर्नु के, एक वर्ष वेट गर्नु के। अब यो वर्ष सुन्तलाको सिजन हो भने आफूले खाने, तर अब अर्को सिजन नआएसम्मलाई त मन हो नि त, आफ्नो मनलाई थामेर कुरेर बस्ने के। अब फेरि सिजन आएपछि आफ्नै बारीमा फल्छ नि त सुन्तला, त्यही सुन्तला खाने के। अरूको बगैँचाको सुन्तला, अरूकै सुन्तला चोरेर खाने कोसिस नगर्नु के। ठिक छ, चोरेर खाएको फल मिठो हुन्छ, चोरेर खाएको चिज मिठो हुन्छ हैन, तर त्यसको पछाडि पनि धेरै रिजन हुन्छ नि त। थाहा छ त यो गरेपछि त्यो हुन्छ भनेपछि किन चोरेर खाने? बरु वेट गरेर आफ्नै बारीको सुन्तलाको बोटलाई मल जल हालेर आफ्नै बारीको सुन्तलाको बोटलाई माया गर्यो भने त्यही सुन्तलाको बोट नै राम्रो हुन्छ के। त्यही सुन्तलाको बोटले नै मिठो फल दिन्छ के। त्यसैले आफ्नै बारीको सुन्तलाको बोटलाई केयर गरे जस्तै, माया गरे जस्तै आफ्नै घरको बुढीलाई माया गर्नुहोस्, आफ्नै घरको बुढीलाई राम्रो राम्रो कपडा दिनुहोस्, माया दिनुहोस्। त्यो बुढी पनि त्यही बाहिर चोरेर हिँडेकै, चोरेर खाएको जस्तै सुन्तलाको बोट जस्तै हुन्छ क्या त्यो बुढी पनि। बुढोको माया पायो भने, बुढोको साथ पायो भने हैन, त्यो बुढी पनि त्यस्तै राम्रो हुन्छ क्या। तपाईँले माया दिनुहोस्, उसले लाएको जस्तो कपडा दिनुहोस्, उसले हिँडेको जस्तो लहाइ चोहाइमा बनाउनुहोस् बुढीलाई माया दिएर, तपाईँको बुढी पनि कमको हुँदैन के। त्यही कारणले आफ्नो मनलाई दह्रो बनाउनुहोस्, आफ्नो मनलाई थाम्नुहोस् के। मनले जे भन्छ त्यो कहिले पनि नगर्नु साथी हो, जिन्दगीमा दुःख पाउँछ। त्यसैले जे छ आफूसँग, जे छ आफ्नो बारीमा जे छ त्यही चिज खाएर नै मन बुझाउने कोसिस गर्नु, खुसी त्यसमै मिल्छ ल। मनले जे भन्यो त्यो चाहिँ कहिले पनि नगर्नु है साथी हो, दुःख पाउँछ।